संसारभरि छरिएर रहेका सम्पूर्ण नेपाली भाषी साथीहरूलाई तपाई हाम्रै आफ्नै यस च्यानलमा न्यानो अभिवादनका साथ हार्दिक स्वागत गर्दछु। मित्रजन, हामीले बाहिर देख्ने दुनियाँ हाम्रो आफ्नो मनको प्रतिबिम्ब हो। हामीभित्र जे छ त्यही बाहिरी जगतमा प्रकट हुन्छ। हामी बाहिरी दुनियाँलाई नै त्यसरी नै देख्दछौँ र प्रेम एउटा यस्तो अभिव्यक्ति हो जसले सारा संसारलाई एक आपसमा जोडेर राखेको छ। प्रत्येक सफल कुराको मूलमा प्रेम तत्त्व विद्यमान रहेको हुन्छ। जब यसको कमी हुन्छ, कुनै कार्यमा राम्ररी सफलता हासिल गर्न गाह्रो हुन्छ। त्यसैले प्रेम प्राणी मात्रको लागि अत्यन्त आवश्यक कुरा हो। हामी आफूसित जे छ त्यही कुरा अरूलाई दिन सक्दछौँ। यदि हामी भित्रै त्यो कुराको अभाव छ भने अरूलाई त्यो कसरी दिन सकौँला र? अरूलाई प्रेम दिन हामी पहिला आफू प्रेमले भरिएको हुनु जरुरी छ। तर अरूको चाहना पूरा गर्दा गर्दै आफ्नो सम्मान, आफ्नो स्वाभिमान, आफू र आफ्नो शरीरप्रतिको जिम्मेदारीलाई वास्ता गर्न हामी बिस्तारै बिर्सिँदै गएका हुन्छौँ र हामीलाई यसबारे थाहा पनि हुँदैन। त्यसैले अब हामीले सबैभन्दा पहिला फेरि आफूलाई प्रेमले भर्नु जरुरी छ। यी तल भनिएका शब्दहरूलाई कम्तीमा पनि एकपल्ट दिनहुँ मनन गर्दै सुन्यौँ भने हामी फेरि प्रेमले भरिनेछौँ र 40 दिनपछि हामी आफूभित्र केही न केही सकारात्मक परिवर्तन आएको देख्न सक्नेछौँ। शान्त भएर आँखा बन्द गरेर यसलाई ध्यान दिएर सुनौँ र प्रत्येक शब्दलाई हृदयङ्गम गर्ने प्रयास गरौँ। म आफूलाई माया गर्दछु। एकदम फिलिङका साथ यी कुराहरूलाई आफैले भने झैँ गरेर सुन्नुहोला। हो, म आफूलाई धेरै माया गर्दछु। म आफू हुनुमा गर्व महसुस गर्दछु, किनकि म ईश्वरको सर्वश्रेष्ठ कृति हुँ। म सुन्दर र आकर्षक छु। म संसारका सबै राम्रा कुरा उपभोग गर्न योग्य छु। म आफूलाई, आफ्नो शरीरलाई र शरीरका सबै अङ्गहरूलाई समेत धेरै माया गर्दछु र तिनको स्याहार सुसार राम्ररी गर्दछु। मेरो शरीर एक दिव्य मन्दिर हो जसको म राम्ररी हेरविचार गर्दछु। म जस्तो छु त्यही रूपमा पूर्ण छु र म आफूलाई त्यसरी नै मन पराउँछु। मेरो लागि मेरो स्वाभिमानभन्दा ठुलो कुरो अरू केही छैन। म आफूलाई पूर्ण रूपमा स्वीकार गर्दछु। म आफूलाई धेरै माया गर्दछु। म आफ्नो सम्मान गर्दछु। म भित्र अथाह शक्ति र सामर्थ्य छ। म जे चाहन्छु त्यो सजिलै प्राप्त गर्न सक्दछु। म यस ब्रह्माण्डमा रहेका सम्पूर्ण राम्रा कुरा र समृद्धिलाई पाउन योग्य छु। म तिनको खुला दिलले स्वागत गर्दछु। मेरा सोच पवित्र छन्। मेरा भावना मङ्गलकारी छन्। मेरो जीवनको हर पल उत्सवमय छ। मेरा चाहनाहरू तत्काल पूरा हुन्छन्।
म शान्त छु, म स्नेहिल छु र म सबैको प्रेम पाउन योग्य छु। म आफूलाई धेरै माया गर्दछु। म धैर्यवान छु। म आत्मविश्वासले भरिपूर्ण छु। म जस्तो सुकै परिस्थितिमा पनि समता भाव बनाएर बस्न सक्दछु। बाहिरको परिस्थितिले मलाई धेरै असर पार्दैन। मेरा शरीरका सबै अङ्गहरू स्वस्थ छन्। म हर पल सकारात्मक सोचयुक्त भइरहन्छु। म हर पल सचेत, हर पल सजग रहन्छु। मेरो जन्म एउटा महान उद्देश्य पूर्तिका लागि भएको हो। त्यसैले म युनिभर्सद्वारा छानिएकी विशेष पात्र हुँ। म अलौकिक व्यक्तित्वकी स्वामी हुँ। मलाई आफूमाथि पूर्ण विश्वास छ। म जे गर्छु त्यसमा मेरो हित सर्वोपरि रहन्छ। म सम्मान पाउन योग्य छु। म एउटा शान्त, सुखी र समृद्धशाली जीवन बाँचिरहेको छु। म पछुतो हुने गरेर केही काम गर्दिन। प्रत्येक कुरा सिकाइ हो। म यहाँ सिक्नको लागि आएको हुँ। म जे गर्छु ठिक गर्छु। मेरा सबै निर्णय सही हुन्छन्। मेरो संसारमा सब कुरो राम्रो छ। धन्यवाद।